साथीहरू, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनमा एउटा नयाँ टिकटक आइडी कसरी बनाउने सही तरिकाबाट। यदि साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनमा एउटा नयाँ टिकटक आइडी सही तरिकाबाट बनाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, अब लागौँ भिडियोतर्फ। साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनमा एउटा नयाँ टिकटक आइडी सही तरिकाबाट बनाउनको लागि के गर्नुहोला, साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनमा टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनमा टिकटक एप्लिकेसनमा आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ प्रोफाइल भन्ने अप्सन छ नि, यहाँ चाहिँ प्रोफाइल भन्ने अप्सनमा क्लिक गर्नुहोला। प्रोफाइल भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ तीनवटा अप्सनहरू रहिहाल्छ। साथीहरू, तपाईले आफ्नो टिकटक आइडी केबाट बनाउनको लागि चाहनुहुन्छ, फोन नम्बरबाट बनाउनको लागि चाहनुहुन्छ कि फेसबुक आइडीबाट बनाउनको लागि चाहनुहुन्छ कि गुगलबाट बनाउनको लागि चाहनुहुन्छ, तपाईले आफ्नो टिकटक आइडी केबाट बनाउनको लागि चाहनुहुन्छ त्यो अप्सनमा क्लिक गर्नुहोला। साथीहरू, म चाहिँ आफ्नो टिकटक आइडी गुगलबाट बनाउनको लागि चाहन्छु, त्यसैले म यहाँ चाहिँ गुगलको अप्सनमा क्लिक गरेँ। गुगलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ जिमेल आइडीहरू हेराउने गर्छ। साथीहरू, तपाईहरुको मोबाइल फोनमा बनेको जिमेल आइडीहरू यहाँ हेराउने गर्छ। साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि कुन जिमेल आइडीबाट आफ्नो टिकटक आइडी नयाँ बनाउनको लागि चाहनुहुन्छ त्यो जिमेल आइडीको माथि क्लिक गर्नुहोला। साथीहरू, म चाहिँ आफ्नो जिमेल आइडीको माथि क्लिक गरिरहेको छु। जिमेल आइडीको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यहाँ सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ डेट अफ बर्थ मिलाउनको लागि अप्सन आइहाल्छ। साथीहरू, तपाईले के गर्नुहोला, आफ्नो यहाँ चाहिँ डेट अफ बर्थ मिलाउनु होला। साथीहरू, म चाहिँ आफ्नो डेट अफ बर्थ यहाँ मिलाएर राखिरहेको छु, तपाईले पनि आफ्नो डेट अफ बर्थ मिलाएर अनि राख्नुहोला। साथीहरू, म चाहिँ आफ्नो डेट अफ बर्थ यहाँ मिलाइसकेँ। साथीहरू, तपाईले पनि आफ्नो डेट अफ बर्थ यहाँ मिलाएर राख्नुहोला। मिलाएर राखिसकेपछि साथीहरू, तपाईले के गर्नुहोला, यहाँ चाहिँ कन्टिन्यूको अप्सन छ नि, यहाँ चाहिँ कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि फेरि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ नाम हेराउँछ। तपाईले आफ्नो नाम चेन्ज गर्नको लागि चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, यहाँबाट आफ्नो नाम पनि चेन्ज गर्नुहोला। यदि चेन्ज गर्नको लागि चाहनु हुँदैन भने तपाईले के गर्नुहोला, यहाँ चाहिँ कन्टिन्यूको अप्सन छ नि, यहाँ चाहिँ कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको नयाँ टिकटक आइडी बनिहाल्छ सही तरिकाबाट। तपाईहरुको नयाँ टिकटक आइडी बन्यो कि बनेन त्यो हेर्नको लागि के गर्नुहोला, यहाँ चाहिँ प्रोफाइल भन्ने अप्सन छ नि, यहाँ चाहिँ प्रोफाइल भन्ने अप्सनमा क्लिक गर्नुहोला। प्रोफाइल भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको नयाँ टिकटक बन्यो कि बनेन त्यो यहाँ हेराइदिन्छ। साथीहरू, तपाईले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा यहाँ चाहिँ नयाँ टिकटक आइडी बनिसकेको छ सही तरिकाबाट। साथीहरू, तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा नयाँ टिकटक आइडी बनाउनुहोला सही तरिकाबाट। साथीहरू, तपाईहरुको यो भिडियो चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नुहोला, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरू, आजको भिडियोमा यति नै थियो। बाई।